2083 सालका राशि के कस्ता छन् भन्ने कुराको चर्चा गर्दा गर्दै आज म आठौँ राशि हो नि, वृष राशिको बारेमा म चर्चा गर्नेछु। वृष राशिहरू तो ना नि नु ने नो या यीबाट चाहिँ नाम आउने सबै वृष राशि हुन्छन्। वृश्चिक राशि हुनेहरूको यो वर्ष मिश्रित फलदायी रहेको छ। भाग्यस्थानको बृहस्पतिले कार्यक्षेत्रमा मान सम्मान मिल्नेछ। भाग्यस्थानमा चाहिँ बृहस्पति बसेको कारणले गर्दा एकदम मान सम्मान पाउने, अधुरा कामहरू पुर्याउने, मनमा सधैँ सुख हुने, सुख शान्ति हुने। तर शनि राहुको प्रतिकूल रहनाले लोग्ने स्वास्नीबीच झगडा हुने, परिवारमा मनमुटाव हुने, हैन, शारीरिक दुर्बलता आउने आदि आउने गर्छ। यसकारण यसको लागि चाहिँ शनिको शान्ति पाठ गर्नुपर्ने देखिन्छ। वैशाख, भदौ, असोज र माघ महिना वृश्चिक राशिहरूको लागि शुभ मानिएको छ भने यसका स्वामी, वृश्चिक राशिका स्वामी चाहिँ मङ्गल हुन् र चाहिँ शुभ रत्न भनेको मुगा र शुभ रङ्ग भनेको रातो हो। रातो कपडा लगाउनु होला र रातो कपडा लगायो भनेपछि केही ग्रह शान्ति हुन्छ र शनिको जप पाठ गर्नुहोला, भगवतीको प्रार्थना गर्नुहोला, पिपललाई जल चढाउनुहोला, तपाईँको मनोकामना पूर्ण होस्। हामीले कर्ममा विश्वास गर्नुपर्छ र ज्योतिषले पनि हामीलाई साथ दिन्छ। हस्त, नमस्कार।